फेरिरहन्छ शासन प्रणाली, फेरिरहन्छन् प्रधानमन्त्री र एउटै गतिमा कुदिरहन्छ यो देश। भीमसेन थापादेखि झलनाथ खनालसम्म।
प्रधानमन्त्रीको कार्यालय सिंहदरबार अगाडि राखिएको नेपालको राजनीतिमा देखिएका यी तस्बिरहरू भीमसेन थापादेखि झलनाथ खनालसम्मका तस्बिरहरू यहाँ टाँसिएको छ र कुन कुन प्रधानमन्त्रीले कति कति समयसम्म नेपालको राजनीतिमा एउटा प्रधानमन्त्रीत्वको कार्यकाल दिए र मुलुकलाई कसरी सफल बनाए भन्ने खालको एउटा सानो चित्र पनि यी तस्बिरहरूले दिन्छ र नेपालको 204 वर्षीय राजनीतिक इतिहासलाई पनि यी चित्रहरूले प्रतिबिम्बित गरेको छ। र खास गरेर भन्नुपर्दा भीमसेन थापादेखि लिएर विभिन्न राणा प्रधानमन्त्रीहरू हुँदै नेपालमा कोइराला प्रधानमन्त्रीहरू हुँदै पञ्चायती शासन व्यवस्था हुँदै अहिले पुष्पकमल दाहालदेखि लिएर माधव कुमार नेपाल र झलनाथ खनालसम्म आइपुग्दा मुलुकको राजनीति र मुलुकले नेपाली जनतालाई के दियो र यी राजनीतिज्ञहरूले नेपाली जनतालाई के दिए, जनता र राजनीतिक बीचको अन्तर्सम्बन्धले मुलुकलाई कसरी अगाडि बढाइरहेको छ भन्ने किसिमको एउटा तथ्य पनि यो प्रधानमन्त्री कार्यालय अगाडि राखिएका यी पूर्व प्रधानमन्त्रीहरूका तस्बिरले पनि देखाएको छ। प्रधानमन्त्री कार्यालय अगाडि टाँसिएका तस्बिर मध्येका कान्छा व्यक्ति झलनाथ खनाल 34औं प्रधानमन्त्रीको रूपमा निर्वाचित भएका हुन्। निर्वाचित भए लगत्तै विवादमा तानिएका झलनाथको अबको बाटो भने निकै कठिन छ।
लाग्छ नेपालको इतिहासको सबैभन्दा विवादास्पद, सबैभन्दा आलोचित र सबैभन्दा विवादित प्रधानमन्त्री झलनाथ हुँदैछन्।
मुलुकको पछिल्लो प्रधानमन्त्री झलनाथ खनाल यस्तो समयमा प्रधानमन्त्री बनेका छन्। संविधान निर्माणको 3 महिने सीमाका बीच दक्षिणी छिमेकीको सहयोग बिना माओवादी गठबन्धनमा उनी प्रधानमन्त्रीको कुर्सीमा पुगेका छन्। यसकारण पनि झलनाथलाई प्रधानमन्त्री पद त्यति सुखप्रद छैन। शाहकालीन र राणाकालीन प्रधानमन्त्रीहरू या त राजपरिवार या त राणा शासकप्रति पूर्ण वफादार र उत्तरदायी हुनुपर्थ्यो। जनताको स्वतन्त्रता, अधिकार र जीवनको मूल्यभन्दा पनि शासकहरूका इच्छा र आकांक्षा ठूला हुन्थे। ठिक त्यस्तै वातावरणका बीच लोकतान्त्रिक गणतन्त्रका पछिल्ला प्रधानमन्त्री झलनाथ खनाल सत्तामा पुगेका छन्। उनी आफ्नो उम्मेदवारी फिर्ता लिएर सहयोग गरेका माओवादी अध्यक्ष पुष्पकमल दाहालप्रति वफादार बन्नुपर्ने बाध्यता छ भने आफ्नै पार्टीको अस्तित्वलाई छुट्टै रूपमा प्रस्तुत गर्ने चुनौती पनि छ। इतिहासका प्रधानमन्त्रीहरू सत्ता भागबण्डाकै विषयलाई लिएर पारिवारिक कलह र हत्याका घटनामा संलग्न हुन्थे भने अहिलेका प्रधानमन्त्रीहरू पनि सत्ता भागबण्डाकै लागि कहिले पार्टीभित्रैका समकक्षी त कहिले अन्य पार्टी बीच भएका सहमति समेत तोड्न पछि पर्दैनन्। एउटै पार्टीका माधव कुमार नेपालको बहुमतीय सरकारको प्रतिस्थापन गरी बहुमतीय सरकार निर्माण गरेका झलनाथ खनाल यति बेला मन्त्रीमण्डल विस्तारको अप्ठ्यारो चक्रव्यूहमा फँसेका छन्। जनता स्वतन्त्र र सार्वभौम भएको प्रजातान्त्रिक शासन व्यवस्थाका प्रधानमन्त्रीहरूले समेत मुलुकलाई अग्रगति दिन सकेका छैनन्। सत्ता लिप्सामै केन्द्रित देखिन्छन् प्रधानमन्त्रीहरू। राणाकालीन र पञ्चायती प्रधानमन्त्री राजा महाराजाको आदेश र निर्देशन अनुसार चल्थे, भनेको काम पूरा गर्थे। तर प्रजातन्त्र स्थापना पछिका कम्युनिस्ट प्रधानमन्त्री र नेताहरू समेत त्यसो गर्दैनन्।
अहिले त राज्यको ढिकुटी खाएर मानिसहरूले आफ्नो निजी वीरता गरेका छन्, निजी व्यवस्थापन गरेका छन्, त्यसको जवाबदेहिता केही पनि छैन। दण्ड मान्छे मार्यो भने पनि कुनै अहिले मैले लेख्दाखेरि सजाय हुँदैन र खुल्लम खुल्ला उनीहरू माफी मिना पाउँछन् र भोलि उनीहरू निर्वाचित भएर आएर मन्त्री हुन्छन्, भइरहेछन्। त्यस कारणले उनीहरू रेस्पोन्सिबल थिएनन् म मान्छु, तर उनीहरू रेस्पोन्सिभ थिए, जनताको टिप्पणी सुन्थे। अहिले हामी कराइरहेका छौँ, तिमीहरू प्रजातन्त्रको नाममा आएका तत्त्वहरू हो, तिमीहरू 2 वर्षको लागि म्यान्डेट लिएर संविधान बनाउन आएका तत्त्वहरू हो, तर तिमीहरू 3 वर्षमा गइसक्यौ, तर तिमीहरूले एक दिन पनि चाहिँ दिएको जिम्मेवारी तिमीहरूले निर्वाह गरिरहेको छैनौ। हामीले सत्ताको लागि तिमीहरू नलड भन्ने म्यान्डेट दिएको जनआन्दोलन मार्फत। जनयुद्धले त झन् बेग्लै खालको एउटा इमेज दिनुपर्छ भनेर माओवादी पङ्क्तिले नेताहरूलाई त्यहाँ पठाएको। स्वयं प्रचण्ड बाबुरामहरूले हामी चाहिँ अभिभावक भएर स्टेटमेन्टसिपको रूपमा पछाडि बस्छौँ, पदको लागि हामी अगाडि आउँदैनौँ भन्ने प्रतिबद्धताहरू सार्वजनिक गरेका हुन्। तर सबभन्दा बढी उनीहरू कुर्सीको लागि अहिले उनीहरू नै लडिरहेका छन्।
उनीहरू सत्ता लिप्सा र राजनीतिक स्वार्थमा केन्द्रित भएका छन्। राणा शासन, पञ्चायती व्यवस्था र प्रजातान्त्रिक शासन प्रणालीमा जनताको स्वतन्त्रता बाहेक अन्य कुरामा तात्विक परिवर्तन आएको छैन। हिंसाको चक्रव्यूहमा परेको नेपाललाई शान्ति प्रक्रियामा ल्याउने नेतृत्व गरेका गिरिजा प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वदेखिका कार्यकाल पनि त्यति सफल रहन सकेनन्। गरेर यो प्रधानमन्त्री 34वटा प्रधानमन्त्रीहरूको यो लिस्टमा सबैभन्दा पछिल्लो समयमा चर्चित र नेपालको शान्ति प्रक्रिया र प्रजातान्त्रिक आन्दोलनलाई लिड गरेका लघुपुरुष गिरिजा प्रसाद कोइरालाको फोटो पनि यहाँ टाँसिएको छ। उहाँ खास गरेर 5 पटकसम्म नेपालको राजनीतिमा छाइराख्नु भएको छ। पाँचौँ पटकसम्म पनि प्रधानमन्त्री बन्नुभएको छ। यसपछिका चर्चित पहिलो कम्युनिस्ट प्रधानमन्त्री हुनुहुन्छ मनमोहन अधिकारी। उहाँ पनि 2051 सालमा प्रधानमन्त्री हुनुभएको थियो र 52 सालमै उहाँको सरकार, खास गरेर 9 महिना सरकारमा उहाँको सरकार घटेको थियो, गएको थियो, सरकार ढल्न पुगेको थियो। मनमोहन अधिकारी पनि खास गरेर नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री भए पनि उहाँको शासनकाल त्यति टिक्न सकेको हामी देखेका छैनौँ। र यस्तै त्यसपछि नेपालमा अर्का युवा नेतृत्व शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो। उहाँ 2052 देखि 53 सालसम्म प्रधानमन्त्रीको कार्यकालमा पहिलो पटक आउनुभएको थियो र त्यसपछि अहिलेसम्म हेर्दाखेरि उहाँ 3 पटक प्रधानमन्त्री बनिसक्नु भएको अवस्था छ। र यस्तै नेपालमा अर्को एउटा राजनीतिक छर्लाङ मारेर जनयुद्धबाट, एउटा सशस्त्र विद्रोहबाट नेपालको सिंहदरबारमा छिरेका अर्का प्रधानमन्त्री, चर्चित प्रधानमन्त्री पुष्पकमल दाहाल 2065देखि 66, उहाँ पनि एक वर्षभन्दा धेरै लामो समयसम्म प्रधानमन्त्रीमा रहन सक्नु भएन। र यसपछि अर्का प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ। उहाँ पनि प्रधानमन्त्री निकै चर्चित प्रधानमन्त्री हो र उहाँको कार्यकाल र समयले पनि 2066 सालमा हुनुभएको थियो र 67 सालमै उहाँ यसपछि बिदा भइसक्नु भएको छ। र यो लिस्टमा अर्को प्रधानमन्त्रीको फोटो अब आउने तयारीमा छ, किनभने यति बेला नेपाल सरकारको प्रधानमन्त्रीको रूपमा झलनाथ खनाल निर्वाचित हुनुभएको छ र यसपछि उहाँको तस्बिर यसमा टाँसिनेछ। खास गरेर यति लामो 34वटा तस्बिरहरू प्रधानमन्त्री कार्यालय अगाडि टाँसिएको छ र त्यसले नेपालको राजनीतिलाई कसरी अगाडि बढाउँछ, एउटा तस्बिर, यो तस्बिरको लामो रेखाङ्कनका बीचमा सुरु भएको नेपालको राजनीतिक प्रक्रिया र अग्रगति र विकासको छर्लाङमा अगाडि बढ्न नसकेको नेपाल र यी चित्रहरूले नेपालको भावी राजनीतिक अवस्था र त्यसलाई भावी नेतृत्व कस्तो दिनुपर्छ भन्ने खालको एउटा झझल्को पनि देखाउँछ। नेपालको राजनीतिक इतिहासका 204 वर्ष र त्यसका साझेदार 34 प्रधानमन्त्रीहरू। मुलुकले 18औं शताब्दीको उत्तरार्धदेखि सार्वभौम स्वरूप ग्रहणको यात्रा तय गरेको थियो। विक्रम सम्वत 1863मा यो देशले पहिलो प्रधानमन्त्री पायो, भीमसेन थापा, जसले नेपालमा 31 वर्ष एक छत्र शासन गरे। तत्कालीन राजपरिवारभित्रका महत्वाकांक्षा चाहना पूरा गर्ने प्रधानमन्त्रीको रूपमा भीमसेन थापा चिनिए। उनकै कालमा नेपालले तत्कालीन अंग्रेजसँग पराजय भोगी पूर्व पश्चिम र तराईका केही भूभाग गुमाउनु परेको थियो। दोस्रो प्रधानमन्त्री पण्डित रङ्गनाथ पौड्याल हुन्। उनी विक्रम सम्वत 1894 देखि 1895सम्म छोटो कार्यकाल प्रधानमन्त्री बन्ने अवसर पाए। उनी पनि तत्कालीन राज षड्यन्त्रको शिकार बने। यी हुन् पुष्कर शाह, नेपालका तेस्रो प्रधानमन्त्री। उनको कार्यकालले पनि वर्ष दिन पुरा गर्न सकेन। विक्रम सम्वत 1896मा चौथो प्रधानमन्त्री बनेका रणजङ पाण्डे पनि वर्ष दिन कामकाज गर्न नपाउँदै हटाइएका प्रधानमन्त्री हुन्। उनीपछि पाँचौं प्रधानमन्त्रीको रूपमा फत्तेजङ शाहले जिम्मेवारी पाए। उनको कार्यकाल पनि राजपरिवार केन्द्रित राष्ट्रियता सम्हाल्दै बित्यो। फत्तेजङपछि माथवर सिंह थापा प्रधानमन्त्री बने विक्रम सम्वत 1900 सालमा। उनी पनि 2 वर्षभन्दा बढी टिक्न सकेनन्। सत्ता स्वार्थमा हुने चलखेलको चक्रव्यूहमा उनी परे र पुनः फत्तेजङ शाह प्रधानमन्त्री बने। विक्रम सम्वत 1902मा फत्तेजङको एक वर्षे कार्यकाल नबित्दै राणा शासनको उदय भयो। तत्कालीन राजपरिवारभित्रको किचलोको फाइदा उठाउँदै जङ्गबहादुर राणा विक्रम सम्वत 1903 असौज 3मा राणा प्रधानमन्त्री बने। कोत पर्वको त्यो कहाली लाग्दो घटनापछि नेपालमा राणा परिवारहरूको वंश परम्परागत प्रधानमन्त्री हुने चलनको सुरुवात भयो। उनीपछि बम बहादुर राणा, रणोदीप सिंह राणा, वीर शमशेर राणा, देव शमशेर राणा, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेरसम्म आइपुग्दा मुलुकले 16वटा प्रधानमन्त्री पाएको थियो। जनताले भने आधारभूत स्वतन्त्रतासम्म पनि पाउन सकेका थिएनन्। 2007 सालमा प्रजातन्त्रको बहालीपछि मातृका प्रसाद कोइराला, टङ्क प्रसाद आचार्य, डाक्टर केआई सिंह, सुवर्ण शमशेर जबरा प्रधानमन्त्री बने। 2015 सालको आम निर्वाचनपछि मुलुकले बीपी कोइरालालाई पहिलो जननिर्वाचित प्रधानमन्त्री र देशको 21औं प्रधानमन्त्रीको रूपमा पाएको थियो। तर बीपी कोइरालाको प्रधानमन्त्रीत्व कार्यकाल पनि त्यति धेरै टिक्न सकेन। 2017 सालपछि मुलुक फेरि राजपरिवारको शक्ति होडमा फस्यो र पञ्चायती व्यवस्थाको सुरुवात भयो। पञ्चायती शासन व्यवस्थामा तुलसी गिरी, सूर्यबहादुर थापा, कीर्तिनिधि विष्ट, नगेन्द्र प्रसाद रिजाल, लोकेन्द्र बहादुर चन्द र मरिचमान सिंह जस्ता अनुहारले पञ्चायत टिकाउन राजा र राजपरिवारको नीति निर्देशन पूर्ण पालना गर्ने वफादार प्रधानमन्त्रीको रूपमा आफूहरूलाई उभ्याए। 2046 सालको जनआन्दोलनले भने शक्तिको केन्द्रमा रहिरहने राज संस्थाको चाहनालाई भत्ताभुङ्ग पारिदियो। प्रजातन्त्रको पुनर्स्थापनापछि जनताको बीचबाट कृष्णप्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, शेरबहादुर देउबा, पुष्पकमल दाहाल, माधव नेपाल र झलनाथ खनाल जस्ता नयाँ अनुहारलाई राष्ट्रको सर्वोच्च व्यक्तिको रूपमा देशले अघि सार्यो। यसरी विभिन्न कालखण्ड हुँदै लोकतान्त्रिक गणतन्त्रको अवधिसम्म आइपुग्दा देशले यी 34 अनुहारलाई ठुल्ठुला जिम्मेवारी, अवसर र चुनौती दियो। तर देशलाई अघि सार्ने र सफलतातर्फ डोर्याउने काम कसले गरे त्यो समीक्षाको विषय बन्न सक्छ।
नेपालमा प्रत्यक्ष या परोक्ष रूपमा विदेशी प्रभुहरूको बोलवाला रहने गरेको यदाकदा सुनिएको विषय मात्र होइन, इतिहासले पुष्टि गरिसकेको विषय हो। अघिल्लो माधव कुमार नेपाल नेतृत्वको सरकारलाई जुन स्तरमा विदेशी प्रभुको रिमोट कन्ट्रोल भनियो, त्यही स्तरमा झलनाथ खनालको नेतृत्वमा निर्माण भएको सरकारलाई नेपाली जनता आफै निर्णय गर्न सक्छन् भनेर चर्चा गरियो। सरकार निर्माणको पृष्ठभूमिका चर्चा जे भए पनि भारत स्वयंले यो सरकारलाई भारत विरोधीको संज्ञा दिनु र संसदमा सम्बोधनका क्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र झलनाथ खनाल त्यही रूपमा प्रस्तुत हुनुले भारत विरोधी गठबन्धनका रूपमा यो सरकारलाई अर्थ्याइएको छ। तर विदेशी प्रभुलाई नेपाली शासकहरूले अनुकूल रूपमा व्याख्या गर्ने र प्रतिकूल हुँदा गाली गर्ने गरेका छन्। काठमाडौँको निर्णायक तहमा नयाँ दिल्लीको वर्चस्वलाई निरन्तरता दिनु नेपालमा भारतको एक सूत्रीय एजेन्डा हो भन्छन् विश्लेषकहरू।
नेपालको राजनीतिमा र नेपालको प्रशासनिक संयन्त्रको अधिकांश हिस्सामा, यहाँसम्म कि राजदरबारभित्रको नोकरशाहीको हिस्सामा पनि विदेशीहरूको उल्लेख्य चलखेल र प्रभुत्व थियो र छ।
नेपाली शासक वर्गको आफ्नो व्यक्तिगत या दलीय स्वार्थको कारण भारतले नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने सबैभन्दा सस्तो तर अप्रत्यक्ष नीति अख्तियार गर्ने गरेको छ। तर पछिल्ला वर्षहरूमा त्यो अप्रत्यक्ष नीति सतहमा नै देखिन थालेको छ। त्यसबाहेक नेपालमा पश्चिमा र विशेष गरी अमेरिकी अभिरुचि अनि उत्तरको छिमेकी चीनको आड भरोसालाई नियन्त्रण गर्ने प्रयत्न गर्छ। तर त्यसो गर्न नेपालमा कुनै दरिलो शक्तिको उदयलाई उसले सहज पचाउँदैन। नेपालको आर्थिक सामाजिक विकासभन्दा सैन्य रणनीतिका आधारमा भारतले नेपालको उत्तरी सीमामा सैन्य चेकपोस्ट राख्नु, सडक, सञ्चार, विमानस्थल जस्ता पूर्वाधारलाई पनि सामरिक स्वार्थ अनुकूल प्राथमिकतामा पार्नु, नेपाललाई समुद्रसम्म पुग्ने स्थायी र स्थिर सुविधा दिन नचाहनु पनि छिमेकीको भलो चाहने ओठे भक्ति मात्रै हो। चीनसम्म विभिन्न नाकासम्म पुग्ने सडक निर्माण गर्ने नेपालको प्रयासलाई निरुत्साहित गर्नु पनि उसको सामरिक स्वार्थसँग जोडिएको छ। तर यसको एकलौटी दोष छिमेकी राष्ट्रहरूलाई मात्र छैन। नेपालले खासमा अहिलेसम्म नेता मात्रै पाएको छ, राजनेता पाएको छैन।
हाम्रा देशका आधुनिक शक्तिका प्रतीक, कम्युनिस्टका प्रतीक, प्रजातन्त्रवादी शक्तिका प्रतीक जस्तो एउटा ठाउँबाट तहबाट पनि देशले न त प्रजातन्त्रको, न त समृद्धिको, न त शान्ति सुरक्षाको, न त भू अखण्डताको, न त सार्वभौमिकताको, न त जातीय सद्भावको, न त धार्मिक सद्भावको कुनै क्षेत्रबाट हेर्दाखेरि पनि चित्त बुझाउने ठाउँहरू एकदमै कम छन्।
राजनेता त्यो हो जसले आफ्नो दललाई, जनतालाई र पुरै देशलाई हाँक्छ, एक सूत्रमा बाँध्छ र दूरगामी भविष्यसम्मको लागि मार्गचित्र निर्धारण गर्छ। कतिपयले त्यस्तो अठोट सँगालेका पनि थिए, तर आफ्ना केही कमजोरी र बाहिरी स्वार्थका कारण आफूलाई राजनेताको हैसियतमा उभ्याउन सकेनन्। भनिन्छ इतिहास राजनीतिको जरा हो र राजनीति इतिहासको फल। तर जसले इतिहास बुझ्दैन ऊ वर्तमानमा डुब्ने खतरा हुन्छ। त्यसैले नेपाल भारत बीचको यो इतिहासलाई नबुझे झलनाथ खनाल मात्र होइन, उनलाई प्रधानमन्त्री बनाउन मजबुत भर्याङ बनेका पुष्पकमल दाहाल समेत वर्तमानमा डुब्ने खतरा बढ्दैछ। भारतले उसको सीमा जोडिएका राष्ट्रहरूमा सामरिक रणनीति अख्तियार गर्नु र आफ्नो सुरक्षा छाताभित्र राख्नु नेपाली राष्ट्रियताका लागि खतराको घन्टी होला। तर मित्र फेर्न सके पनि छिमेकी फेर्न नसक्ने सत्यलाई मनन गरे भारतसँगको दुश्मनीबाट होइन, सह अस्तित्वबाट नै अछुड नेपालको परिकल्पना साकार हुन सक्छ। भारत विरुद्धका उत्तेजक टिप्पणीले उग्र क्रान्तिकारी त भइएला, तर चिनिया कार्डले पनि उही इतिहासलाई पुनरावृद्धि गराउन सक्छ। सार्वजनिक भएको सात बुँदे समझदारीले झन नयाँ सरकारका लागि पहिलो गाँसमै ढुङ्गा जस्तो बनेको छ। लडाकुको छुट्टै फोर्स निर्माण र एमाले र माओवादी बीच आलो पालो सरकारको नेतृत्व गर्ने भन्ने सात बुँदे समझदारीमा उल्लेखित विषयले गठबन्धनको अस्तित्व तथा निरन्तरतालाई सबैभन्दा ठूलो चुनौती दिएको छ। दुई ठूला राष्ट्रहरूको बीचमा भएर पनि हामीले हाम्रो विकासको गतिलाई अगाडि बढाउन सकिरहेका छैनौँ, किनकि देशमा एउटा राजनेताको आवश्यक छ र त्यो राजनेता जबसम्म पैदा हुँदैन यो देश यही राजनीतिक अस्थिरता र विकासको उही गतिमा अगाडि बढिरहनेछ। दुई ठूला र विश्वमा शक्तिको रूपमा उदाउँदै गरेका राष्ट्रहरू बीचमा रहेर पनि।